अब निरन्तर तपाईहरूको माझ परिष्कृत र परिवर्तित दुनियाँमा नयाँ फड्को मार्दै अत्याधुनिक प्रविधिबाट जोडिँदैछौँ तपाईहरूसँग हरेक पलको ताजा अपडेट सहित सिस्नो पानी च्यानल। नमस्कार। १ डलर बराबर १०६ रुपैयाँ। विश्व बजारमा डलरको मूल्य बढ्न थालेपछि नेपालीहरूले महँगोमा डलर किन्नुपर्ने भएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको लागि डलर किनबेच गर्न दिने सन्दर्भ मूल्य अनुसार १ डलरको लागि नेपालीले १०६ रुपैयाँ ६७ पैसा हाल्नुपर्ने भएको हो। बैंक तथा वित्तीय संस्थामा डलर बिक्री गर्दा भने १०६ रुपैयाँ ७ पैसा पाइनेछ। सोमबार नै बैंकहरूले १ डलरको १०६ रुपैयाँ २० पैसामा कारोबार गरिरहेका थिए। ३ महिनाको अवधिमा डलर ४ रुपैयाँ बढीले महँगो भएको छ। अन्तर्राष्ट्रिय बजारमा सोमबार डलरको भाउ ७ हप्ता यताकै महँगो भएको छ। अमेरिकी सरकारले जारी गर्ने १० वर्षे ऋण पत्रको ब्याजदर ३ प्रतिशतले वृद्धि गरेपछि डलरको भाउमा पनि परिवर्तन आएको हो। अन्तर्राष्ट्रिय बजारमा सोमबार डलरको भाउ ७ हप्ता यताकै महँगो भएको छ। अमेरिकी सरकारले जारी गर्ने १० वर्ष ऋणपत्रको ब्याजदर ३ प्रतिशतले वृद्धि गरेपछि डलरको भाउमा पनि प्रभाव परेको विज्ञहरूले बताएका छन्। यसैबीच युरोपियन देशमा प्रयोग हुने पाउन्ड स्टर्लिङको भाउ डलरको तुलनामा घटिरहेको छ। डलरको विनिमय दर ५ हप्ताकै उच्च भएको छ। डलरको भाउ बढ्दा नेपाली अर्थतन्त्रमा मिश्रित प्रभाव पर्ने देखिन्छ। यस्तै गरी विशेष गरी रेमिट्यान्सको रूपमा डलर भित्रने भएकोले विनिमय दरको कारण धेरै रेमिट्यान्स भित्रिने हुन्छ र विदेशमा बस्ने नेपालीहरूले यस्तो समयमा बढी पैसा पठाउने प्रवृत्ति बढ्ने हुनाले नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने देखिन्छ भने नेपालको व्यापार घाटा भने उच्च हुने देखिएको छ।